ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान श्री लक्ष्मीनारायणका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै प्रथम पूज्य भगवान श्री विघ्नहर्ता सिद्धिदाता गणेशजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै आज हामी विशेष गरिकन भगवान श्री हरिका कथा श्रवण गर्ने क्रममा हरिशयनी एकादशीको व्रतको कथा श्रवण गर्नेछौँ। सबै भक्तजनहरूले ओम नमो भगवते वासुदेवाय नमः भन्ने महामन्त्रका साथमा कथालाई श्रवण गर्न सक्नुहुन्छ। जय रहोस्, मङ्गलमय रहोस्। कथालाई सुरु गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः। अब आज अषाढ शुक्ल एकादशीको कथा कहिन्छ। युधिष्ठिरले भन्नुहुन्छ, हे केशव, अषाढको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छन्? ती एकादशीको देवताको हुन् र के विधि रहेको छ? यो कुरा बताई बक्सियोस् भगवान भन्दाखेरि तब भगवान श्री कृष्णले भन्नुभयो, हे महिपाल राजन, जुन कथा महात्मा नारदजीलाई ब्रह्माले कहनुभएको थियो त्यो अचम्म आश्चर्य लाग्दो कथा म कहन्छु, सुन। नारदले भन्नुभयो, हे ब्राह्मण, अषाढको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छन्? भगवान विष्णुको आराधनाका लागि प्रसन्नतापूर्वक त्यो कथा मलाई सुनाइबक्सियोस्। तब स्वयं साक्षात् ब्रह्माजी भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, हे कलिप्रिय झगडा अर्थात् लगाउन निपुण मुनिश्रेष्ठ नारद, तिमी वैष्णव अर्थात् विष्णुका प्रिय छौ, त्यसैले तिम्रो प्रश्न अर्थात् तिमीले प्रश्न गर्यौ। संसारमा यो एकादशी भन्दा पवित्र अर्को कुनै दिन छैन। सम्पूर्ण पाप नाश पार्नका लागि प्रयत्नतापूर्वक अषाढ शुक्ल एकादशीको व्रत गर्नुपर्दछ। त्यसै कारण तिमीलाई म बताउँदछु, कुनै पनि एकादशीको व्रत पुण्य दिने, पाप नाश्ने, इच्छा पूर्ति गर्ने हुन्छन् भनेपछि यस्तो व्रत जो मनुष्यहरूले यो लोकमा गर्दैनन् भनेपछि ती सारा मनुष्यहरू नरकगामी हुन्। अषाढमा शुक्ल पक्षमा पर्ने एकादशी पद्मा भन्ने नामले विख्यात छन्। ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नै पर्दछ। अब तिम्रा सामुमा पुराणहरूमा कहिएको कल्याणकारी कथा कहन्छु, जुन कथा सुन्नाले मात्रै पनि ठुला ठुला पापहरू विनाश हुन्छन्। उहिले सूर्यवंशमा जन्मेका मान्धाता नामका राजर्षि थिए। ती सत्य प्रतिज्ञा तथा पराक्रमी चक्रवर्ती सम्राट राजा भएका थिए। तिनले प्रजाहरूलाई आफ्नै छोराहरूलाई जस्तै गरिकन धर्मपूर्वक पालन गर्दथे। तिनको राज्यमा कसैलाई पनि पिरमरका रोग व्याधि अनिकाल भएन। तिनका राज्यमा सारा प्रजाहरू आतंकित धन धान्यले अर्थात् भरिपूर्ण थिए अनि राजाको भण्डारमा अन्यायले कमाएको द्रव्य छँदै थिएन। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै वर्ष बित्यो। त्यसको बादमा कुनै समयमा पूर्व पाप कर्मको फल आइलाग्यो र उनका देशमा 3 वर्षसम्म पटक्कै पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर खिन्न भए। अन्नको अभावले पीडित तिनीहरूका देशवासीहरू प्रजाहरूले स्वाहा स्वधा वषट्कार वेदाध्ययन वर्जित हुँदा भए। त्यसपछिबाट एक दिन सारा प्रजाहरू भेला भइकन राजा भएको ठाउँमा आएर राजालाई यो कुरा भन्दछन्, हे राजन, प्रजाहरूको हित हुने कुरो सुनाई बक्सियोस् भगवान। अर्थात् पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा पनि भनेका छन्। त्यो पानी भगवानको अयन अर्थात् स्थान हो। त्यसै कारणले भगवानलाई नारायण भनिन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वत्र सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहुन्छ, वृष्टिले नै अन्न उब्जन्छ अनि त्यस अन्नबाट प्रजावर्गहरू बढ्दछन्। हे नृपते, त्यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्ति हुन्छन्। तसर्थ हे नृपश्रेष्ठ, यस्तो काम गरिबक्सियोस् जे गर्दा तपाईहरूको देशमा कुशल होस्। तब राजाले भने, तपाईहरूले साँचो कुरा भन्नुभयो, कुनै कुरो पनि झुटो कुरा भन्नुभएको छैन। अन्न नै ब्रह्ममय कहिएको छ र अन्नमा नै सारा लोक अर्थात् टिकिराखेको छ। अन्नाद् भवन्ति भूतानि जगदन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे।
यसरी अन्नबाट जीव हुन्छन्। जगत अन्नले नै वर्तमान छ, अर्थात् लोकमा यही नै सुनिन्छ। र अनि यही कुरो पुराणमा पनि विस्तारपूर्वक कहिएको छ। राजाहरूको अपराधले नै प्रजाहरूलाई पीडा दुःख दिन्छ। बुद्धिले विचार गर्दा म आफूले गरेको दोष केही देख्दिनँ, तथापि प्रजाहरूको इच्छाले प्रयत्न गर्दछु। यस्तो विचार गरेर ती राजा आफ्नो ठूलो सैन्यका साथमा विधातालाई नमस्कार गरेर घना बाक्लो ठूलो जङ्गलमा जाँदा भएर मुख्य मुख्य मुनिहरूका तपस्याले पवित्र भएको आश्रमहरूमा घुम्न लागे। तब राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरूलाई झलमल्ल पारेर रहेका मानव दोस्रा ब्रह्मै जस्ता ब्रह्माका पुत्र अङ्गिरस नाम गरेका ऋषिलाई देख्दा भए। तम दृष्टा हर्षितो राजा अवतीर्य च वाहनात् नमश्चक्रेस्य चरणौ कृताञ्जलि पुटो वशी। अर्थात् ती ऋषिहरूलाई देखेर अत्यन्त हर्षित भएका राजा आफ्नो वाहनबाट ओर्लेर ती मुनिका चरण कमलमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक ढोगे र त्यहीँ खडा रहे। अनि ती मुनिले पनि ती राजा अर्थात् राजालाई स्वस्ति वाचनपूर्वक आशीर्वाद दिएर ती राजाको राज्य र राज्यका साथै अङ्गहरूको बारेमा सोधे। अनि राजाले पनि आफ्नो कुशलता बताइसकेपछिबाट मुनिको पनि शान्तिबारे सोधे। त्यसपछिबाट मुनिले राजा आउनुको कारण सोधे। अनि मुनिका शिष्यहरूले बिछ्याइदिएको योग्य आसनमा बसेर ती मुनि अर्थात् मुनि श्रेष्ठलाई आफू आउनुको कारण बताए। राजाले भन्दछन्, हे भगवान, धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि अकाल भयो। यस बारेमा म केही पनि जानिरहेको छैन। हे ब्राह्मण, यसै संशयलाई मेटाउनका लागि तपाईँका पासमा म आज आएको हुँ। योग शक्तिका उपायले प्रजाहरूलाई सुखी हुने गराइदिबक्सियोस्। तब ऋषिले भन्नुहुन्छ, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्य युग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन् या वैदिक मत मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्रै हुनुपर्दछ, अरू वर्ण हुनु हुँदैन। हे राजेन्द्र, तपाईँको देशमा जो शूद्र हो त्यो तपस्या गरिरहेको छ। त्यसको त्यो गर्नु नहुने कामले गर्दा पानी परिरहेको छैन। त्यसलाई मार्ने प्रयत्न गर, जसले गर्दा पानी नपर्ने दोष मेटिन्छ। अनि राजाले भने, त्यो निरपराधी त्यसै तपस्या गर्ने अर्थात् यसै पनि तपस्या गर्ने तपस्वीलाई म मार्दिन। तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् जसले अर्थात् उपद्रवको विनाश होस्। तब ऋषिले भन्नुभयो, हे नृपते, यदि तिम्रो यस्तो विचार छ भने तब तिमी अषाढ महिनाको शुक्ल पक्षमा पद्मा नामले प्रसिद्ध एकादशीको व्रत गर। यो एकादशी सारा सिद्धि दिने र सम्पूर्ण उपद्रव शान्त गर्ने हुनाले त्यस एकादशीको व्रतको प्रभावले अवश्य शुभवृष्टि हुनेछ। तसर्थ हे राजन, सारा प्रजासहित र सारा परिजनसहित भएर यस एकादशीको व्रत गर। ती मुनिको यस्तो वचन सुनेपछि राजा मान्धाता आफ्नो घरमा आए। अनि अषाढ महिना लागेपछि पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरू र आफ्ना सारा कर कुटुम्ब परिजनहरूका साथमा भएर गरे। हे राजन युधिष्ठिर, त्यसपछिबाट यस्ता प्रकारले यी राजा मान्धाताले व्रत गरेपछि वर्षनासम्म पानी वर्ष्यो, सारा भूमि जलमय भयो र धान आदि अन्नले सम्पन्न भयो। तब भगवान ऋषिकेश भगवानका कृपाले सारा जन अर्थात् जनता सुखी भए। यसै कारणले नै यो उत्तम व्रत गर्नुपर्दछ। भुक्ति र मुक्ति दिने, सारा लोकलाई सुखी गराउने यसको पठन र श्रवणले मात्रै पनि व्रती मनुष्य सारा पापबाट छुट्दछन्। हे राजन, यो एकादशी देवशयनी नामले पनि प्रख्यात छ। भगवानको प्रसन्नताका लागि यस एकादशीमा शयन व्रत गर्नै पर्दछ। हे श्रेष्ठ राजा, मोक्ष चाहने जनहरूले प्रत्येक वर्षमा यो शयन व्रत गर्नुपर्दछ। चतुर्मास व्रतको आरम्भ पनि यसै एकादशीमा अर्थात् आजदेखि नै गर्न सुरु गरिन्छ। अनि युधिष्ठिरले भने, हे कृष्ण, श्री विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्दछ? हे भगवान कृष्ण, कृपा गरेर त्यो चतुर्मासको व्रतको बारेमा बताइबक्सियोस् भगवान भन्दा भगवान श्री कृष्ण भन्नुहुन्छ, हे पार्थ पृथा पुत्र युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् देवशयनी एकादशीको व्रतको बारेमा बताउँदछु र चतुर्मासमा जो अरू अरू व्रतहरू कहिएका छन् ती ती व्रतहरूको बारेमा पनि बताउँदछु। ध्यानसहित सुन। जब कर्क राशिमा सूर्य गएपछि अषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई सुताओस् अनि सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाओस्। बीचमा मलमास परे पनि कर्मैले यही विधि गर्नुपर्दछ, अर्थात् तुला राशिको सूर्यले भोगेको एकादशी हुनुपर्दछ। अघि पछि हरिलाई यानि भगवानलाई नसुताओस्, त्यस्तै न त उठाओस् नै। अषाढको शुक्ल पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत बसेर मात्रै अर्थात् हरिलाई सुताएर मात्रै हे युधिष्ठिर चतुर्मास मा पर्ने व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार गर्नुपर्दछ। यस्ता प्रकारले भगवान विष्णुको स्वर्ण प्रतिमा स्थापना गरेर शुद्ध अति पवित्र अरूले नछोएको जलले स्नान गराउनु पर्दछ र शङ्ख चक्र गदा धारण गरेका अनि पीताम्बर वस्त्र पहिरिएका अत्यन्त सुन्दर भगवान विष्णुको प्रतिमालाई हे युधिष्ठिर सेतो वस्त्रले ढाकिएको सेतै तकिया भएको सफा सेतो पलङमा शयन गराउनु पर्दछ। अनि इतिहास पुराणका ज्ञाता वेदमा पारङ्गत ब्राह्मणले दही दुध घिउ मह मिश्री आदि मिलाएर बनाएको पञ्चामृतले स्नान गराएर अर्थात् यति गरिसकेपछि बाट पञ्चामृत चढाएर अनि सुगन्धित चन्दन लगाइदिने, धूप दीप नैवेद्य र राम्रा सेता बास्ना आउने फुलहरूले हे पाण्डव तलको यो मन्त्र पढ्दै बार बार पूजा गर्नुपर्दछ। साइतस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे ऋषिकेश, तपाई लक्ष्मीका साथमा पूजा गरिएर शयन गराई अर्थात् गराइनु भएको छ। हे जनार्दन, हे देवेश, तपाई लक्ष्मी समेत भएर मेरा उपरमा कृपा गर्नुहोस् अर्थात् प्रसन्न हुनुहोस्। सुप्ते तोयि जगन्नाथ जगत सुप्तम चराचरम एवं ताम प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिर। हे जगन्नाथ, तपाई सुते छँदामा चर अचर सहितको सारा जगत नै सुत्त छ। हे युधिष्ठिर, यस्ता प्रकारले त्यो माथि कहिएको जस्तै गरिकन भगवान विष्णुको प्रतिमा स्थापना गरेर त्यसै प्रतिमाको अगाडि रहेर प्रत्येक वर्षमा 4 महिना अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासको व्रत गर्नै पर्दछ। दिनहुँ प्रातःकालमा गरिने सन्ध्या आदि नित्यकर्म गरिसकेपछि म शुद्ध नियमहरूको पालना गर्दछु। हे प्रभु, मेरा ती नियमहरूलाई निर्विघ्नतापूर्वक पूरा गरिदिई बक्सियोस्। यस्ता प्रकारले देवेशः विष्णुको प्रार्थना गरेर विनयपूर्वक शुद्ध मनले भएर स्त्री होस् वा पुरुष मेरो भक्त धर्मका लागि मेरो व्रत गर्ने गरोस्। दतियोन गरेर यी नियमहरूलाई पालना गर्नु अर्थात् गर्ने गर्नुपर्दछ। व्रत आरम्भ गर्ने समयमा भगवान विष्णुको अर्थात् भगवानले 5 प्रकारको कहनुभएको छ। मनुष्यले चतुर्मासको व्रत थाल्ने समयमा क्रम अषाढमा पर्ने एकादशी वा द्वादशी, त्यस्तै अष्टमी अनि कर्कट साउने सङ्क्रान्ति यिनै दिनहरूमा विधिपूर्वक थाल्नु पर्दछ। अथवा एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी यी तिथिहरूमा मनुष्यले चतुर्मासको व्रत थाल्नु पर्दछ र कार्तिकको शुक्ल पक्षको द्वादशीमा त्यो व्रत समाप्त गर्नुपर्दछ। ती व्रत गर्नेहरूलाई जो फल मिल्दछन् अब तिनलाई म छुट्टा छुट्टै कहन्छु, सुन। यसरी अषाढको शुक्ल पक्षको एकादशीको व्रत बसेर हे राजन चतुर्मासको व्रत थाल्नु पर्दछ, नत्र कुनै प्रकारको प्रयत्नले पनि त्यस वर्षभरिको पाप काटिँदैन। व्रत बस्नका लागि शुक्र वा गुरुको तिर्सुपन वा अस्तता बाधक हुँदैन। व्रत आरम्भ गर्दा यस महिनामा सूर्यको अखण्डत्व वा खण्डत्व छ कि छैन भन्ने पनि चतुर्मासको व्रत गर्ने मनुष्यले पहिले खण्डत्वको बारेमा विचार्नु पर्दछ। सूर्य खण्डाङ्ग व्यापी अर्थात् मलमासीय छ भने पनि यदि तिथि अखण्ड छ भने महिना अशुद्ध वा यदि शुद्ध होस् अनि व्रती स्त्री वा पुरुष होस्, मनुष्य केवल व्रत गर्नाले सारा पापहरूबाट मुक्त हुन्छ। सङ्क्रान्ति नभएको महिना अर्थात् क्षमास्ता देवकर्म र पितृकर्ममा त्यस्तै अशुद्ध मलमास पनि बुद्धिमान मनुष्यहरूले त्याग्नु पर्दछ। यहाँ दुई सङ्क्रान्तिका बीचमा औँसी नै नपरे त्यो चान्द्र क्षयमास हुन्छ र दुई सङ्क्रान्तिको बीचमा दुई औँसी परे पनि अर्थात् भने बल्ल औँसीदेखि चाँद र मलमास हुन्छ भन्ने ठानेर प्रत्येक वर्ष जो जन हरि भगवानलाई सम्झँदै चतुर्मासको नियमपूर्वक व्रत गर्दछन्, त्यस्ता जन मरेपछि भगवान सूर्यको तेज जस्तो अत्यन्त प्रकाशमान चहकिलो विमानद्वारा भगवान विष्णुको लोकमा गएर महाप्रलय नभएसम्म आनन्दतापूर्वक निवास गर्न पाउँदछन्। जो जन चतुर्मासभरिमा देवताको मन्दिरमा सधैँ धोई पखाली गर्दछन्, गाईको गोबरले लिपलाप अर्थात् शुद्ध्याउँदछन् तथा रङ्ग वल्ली रेखी आदि राख्ने कर्महरू गर्दछन्। हे नरश्रेष्ठ, चतुर्मासभरिमा जो जन अल्छी नमानिकन गर्दछन् र चतुर्मास सकिएपछि सवगास अनुसार ब्राह्मणलाई भोजन गराउँदछन्, त्यो जन हे राजेन्द्र जन्मसम्म सत्य धर्म गर्नमा नै तत्पर लागिरहेको हुँदछ। अनि दहीले, दुधले, घिउले, महले, त्यस्तै चिनीले पनि हे राजन चतुर्मासभरिमा भगवान विष्णुलाई विधिपूर्वक जो स्नान गराउँदछन् ती जन भगवान विष्णुको समान रूप पाउँदछन् र कहिल्यै नसकिने सुख भोग्न पाउँदछन्। चतुर्मासमा भगवानको उद्देश्य गरेर राजाहरूले वैदिक धर्मात्मा ब्राह्मणहरूलाई भूमि दान दिनुपर्दछ र शक्ति अनुसार सुन दान, स्वर्ण दानहरू गर्नुपर्दछ। फल हातमा लिएर भगवानको प्रदक्षिणा गर्नुपर्दछ। यस्तो जनले मानव स्वर्गमा अर्को इन्द्र जस्तै भएर कहिल्यै नाश नहुने सुख भोगहरू भोग्न पाउँदछन् र रहनलाई भगवान विष्णुको लोक प्राप्त गर्दछन्। यस कुरामा कुनै सन्देह छैन। चतुर्मासमा भगवान विष्णुलाई नाना प्रकारले नैवेद्य सहितमा सुनको खिलेको कमल पुष्प यदि चढाउँदछन् भनेपछिबाट भगवान र ब्राह्मण दुवैलाई चन्दन, अक्षता, फूल आदिले जो व्रती मनुष्य चतुर्मासभरिमा सधैँ पूजा गर्ने गर्दछन् त्यो मरेपछि इन्द्रलोकमा गएर अविनाशी सुख भोग्न पाउँदछन्। जो जन यी 4 महिनामा चतुर्मासभरिमा तुलसीका दलले, तुलसीका पत्रहरूद्वारा, तुलसीद्वारा हरिको पूजा गर्दछन् भनेपछि अनि सुवर्णको तुलसी पत्र बनाएर ब्राह्मणलाई दान गर्दछन् भनेपछिबाट त्यो जन मरेपछि सुनको विमानद्वारा भगवान विष्णुको लोकमा गएर उहाँ वैष्णव गति प्राप्ति गर्दछन्। अनि जो मनुष्य भगवानलाई गुग्गल कुमकुमको धूप दीप अर्पण गर्दछन् भनेपछिबाट त्यस्ता जनहरू श्रीमान अर्थात् ऐश्वर्यवान तथा सौभाग्यवान भाग्यमानी अनेक प्रकारका सुख भोगहरू भोग्न पाउने गर्दछन्। समाप्तिमा धूप दिनुपर्दछ र विशेष प्रकारको निराजन दीप पनि अर्पण गर्नुपर्दछ। पिपलको अथवा भगवान विष्णुको कार्तिकभरि नै पुष्पाञ्जलीपूर्वक प्रदक्षिणा गर्नुपर्दछ र विशेष गरिकन नमस्कार ढोक गर्नुपर्दछ। पाउको अर्थात् पाउको अन्तमा पाउ राखेर अर्थात् एउटा पाउको टुप्पोमा अर्को पाउको फेद राखेर यानि पाइला सारेर एक अर्थात् हात जोडेर दोस्रोमा स्तुति गरेर तेर्सोमा तथा हृदयमा ध्यान गरेर यसरी 4 प्रकारको प्रदक्षिणा हुन्छ। जो जन चतुर्मासभरिमा ब्राह्मणको वा मन्दिरको आँगनमा साँझमा दियो बाल्ने गर्दछन् भगवानको देवालयहरूमा र समाप्तिमा वस्त्र, तेल र सुनसहित दियो दान गर्दछन् र त्यस्ता प्रकारका जो जनहरू भगवानलाई पंखा हुम्कन्छन् ती जनहरू यस लोकमा तेजस्वी हुन्छन् र परलोकमा विमानमा बस्ने अथवा तथा गन्धर्व र अप्सराहरूले सेवित देवता नै भइजान्छन्। यति मात्र होइन, अनि जो जन चतुर्मासभरिमा भगवान विष्णुको चरणोदक पिउँदछन् ती जन कष्टबाट छुट्दछन् र मरेपछि भगवान विष्णुको लोकलाई प्राप्त गर्दछन् र फेरि त्यो जन त्यस्ता प्रकारका जनहरू यस संसारमा जन्मदैनन्। जो जन चतुर्मासभरिमा भगवान विष्णुको मन्दिरमा बसेर तिनै काल अर्थात् प्रातः, मध्याह्न, साँझमा 108 8 पल्ट गायत्रीको मन्त्र जप्ने गर्दछन् ती जनहरू कुनै पापले पनि छोइन्नन्। चतुर्मासभरिमा जो जन जप माला, पुस्तक, पद्म, कमल र कमण्डलु धारण गरेर चार मुखवाला गायत्रीकन जप गर्ने गर्दछन्, वैदिक ब्राह्मणहरूको मुखमा सधैँ ती गायत्रीले वास गर्दछन्। किनकि जुन गायत्री देवीलाई सर्वलोकमयी, त्रयीमयी र नित्य छिन् भनेर सबै शास्त्रहरूमा वर्णन गरिएकी छन्, त्यस्तै प्रकारकी गायत्री सारा लोकलाई बुद्धि प्रदान गर्दछिन्। जो जन चतुर्मासभरिमा गायत्रीको मन्त्र जप्दछन् तिनका उपरमा तुरुन्तै व्यास प्रसन्न हुनुहुन्छ र अत्यन्त त्यो सारा सरासर भगवान विष्णुको लोकमा जान्छन्। चतुर्मासभरिमा यसको उद्यापन गर्दा तलको श्लोक पढ्दै शास्त्रीय पुस्तकहरूको दान पनि गर्नुपर्दछ। सर्वविद्यासमं शान्ति करणं ललिताक्षरं पुस्तकं सम्प्रयच्छामि प्रीता भवतु भारती। पुराणं शृणुयान्नित्यं धर्मशास्त्रमथापि वा पुण्यवान धनवान भोगी सत्य शौचपरायण। समस्त विद्याहरूमा विद्या समान मनमा शान्ति राख्ने सुन्दर र सुनिरहँ जस्ता अक्षरहरू भएको पुस्तक म दान गर्दछु। यस दानको प्रभावले भारती मेरा उपरमा प्रसन्न हुन्। चतुर्मासभरिमा सधैँ पुराण वा धर्मशास्त्र सुन्ने गर्ने गर्नुपर्दछ। यस कामले पुण्यवान भएको मनुष्य धनी, सुखभोगी तथा सधैँ साँचो बोलेर शुद्ध पवित्र रहने हुन्छ अनि धेरै कुरा जान्ने, लोकमा प्रसिद्ध, धेरै शिष्य समूहले युक्त भएको अत्यन्त धर्मात्मा हुन्छ। चतुर्मासको अन्तमा शास्त्र पुराण सुनाउनेहरूलाई पनि पीताम्बरको बासामा बेरेर स्वर्णसहित पारेर पुस्तकको दान पनि गर्नुपर्दछ। या चतुर्मासभरिमा भगवान शिवजी या विष्णुको कीर्तन अथवा व्रत गर्ने गर्नुपर्दछ र समाप्तिमा ती ती देवहरूको स्वर्ण प्रतिमा दान गर्नुपर्दछ। भगवान शिवजीको प्रतिमा बनाउँदा पाँचवटा टाउका मुख भएको, साँढेमाथि चढेको, प्रत्येक टाउकामा तीन तीन आँखा भएको, भिक्षा पात्र, त्रिशूल खट्वाङ्ग नामको बञ्चरो लिएको, जटामा आधा चन्द्रमा रहेको बनाउनु पर्दछ र ब्राह्मणलाई दान दिनुपर्दछ र अर्थात् दिनुपर्दछ र प्रार्थना गर्दा तोया सुराणाहमृतं विहाय हलाहलं संहृतमेव यस्मात् तथा सुराणां त्रिपुरं च दग्ध मेकेषुणा लोकहितार्थमीश त्वद्रूपदाता बहुपुण्यवांस दोषै विमुक्तस्य गुणालयोऽहं तथा कुरु त्वं शरणं प्रपद्ये मम प्रभो देव वर प्रसीद। हे ईश्वर, हे ईश, हे शिवजी, जसरी तपाईले देवताहरूका लागि अमृत छोडेर आफूले हलाहल नाम गरेको विष लिइबक्सियो अर्थात् पी बक्सियो, अनि त्यसै गरिकन लोकको कल्याणका लागि एकै बाणले दानवहरूका त्रिपुरलाई डढाई बक्सियो। हे देवताहरूका पनि देवता, तपाईँको रूप दान गरेर म धेरै पुण्यवान भएको छु, सारा पापरूपी दोषबाट मुक्त भएको छु र गुणको खानी बनेको छु। त्यसकारण तपाईँ मलाई शरण दिनुहोस्। हे प्रभु, मेरा उपरमा प्रसन्न हुनुहोस्। यसरी पूजा विधि नित्य क्रिया सकेर जनार्दन भगवानलाई सूर्यमण्डलको बीचमा रहेको सम्झिकन सूर्यलाई अर्घ्य निवेदन गर्ने गर्नुपर्दछ। चतुर्मासको अन्तमा व्रत समाप्त भएपछि ब्राह्मणलाई स्वर्ण, रातो वस्त्र, गाई दान दिनु। यसो गर्नाले अर्थात् जो व्रतीहरू छन् आरोग्य, पूर्ण आयु, कृति, धन, बल बढ्दछ उनीहरूको। जो जन चतुर्मासभरिमा नियममा रहेर व्याहृति सहितको वा व्याहृति रहितको गायत्री मन्त्रको जप गर्दछन् भनेपछि दिन दिनै भक्तिपूर्वक तिल होम गर्दछन् र व्रत सकिएपछि 108 वटा अथवा 28 वटा भए पनि तिल भरिएका पात्र विद्वान ब्राह्मणहरूलाई दान दियोस् त त्यसो गर्ने व्यक्ति आफ्नो वाणी, मन, शरीरले गरिएका समस्त सञ्चित पापहरूबाट छुट्दछन्, उसलाई रोगहरूले पिरोल्दैन र उत्तम सन्तान लाभ गर्दछन् यानि प्राप्त गर्दछन्। दान गरेपछि हात जोडेर प्रार्थना गर्नु। देवदेव जगन्नाथ वाञ्छितार्थ फलप्रद तिलपात्रं प्रदास्यामि तेन पापं व्यपोहतु। अन्नहोमं तु या कुर्यात् चातुर्मास्यमतन्द्रितं समाप्तौ घृतकुम्भं तु वस्त्र काञ्चन संयुतम्। हे देवदेव, चाहेको वस्तु फल दिनेवाला हे जगन्नाथ, म तिल पूर्ण पात्र दान गर्दछु, त्यस पुण्यले मेरो पापहरू नष्ट हुन्। जो जन चतुर्मासभरिमा आलस्य रहित भएर अन्नको होम हाल्दछन्, उसले समाप्तिमा वस्त्र र सुनसहितको घृत कुम्भ, घिउ भरिएको घडा दान गर्नुपर्दछ। यस पुण्यले सधैँ निरोगी रहन्छन्, अनुहारको चमक अत्यन्त चहकिलो हुन्छ र सन्तान सौभाग्य र सम्पत्तिले सम्पन्न हुन्छन्। उसका कोही शत्रु भए पनि स्वत नासिन्छन् र त्यो व्रत तब ब्राह्मणहरूको समानमा अर्थात् समान पूज्य हुन्छ। जो जन चतुर्मासभरिमा पिपलको सेवा गर्दछन् ती सारा पापहरूबाट मुक्त हुन्छन् र त्यसपछि त्यो विष्णुको परम भक्त अर्थात् बन्दछन्। अनि व्रतको समाप्तिमा ब्राह्मणलाई सुनको प्रतिमा सहितमा वस्त्र दान गर्नुपर्दछ। जो जन यस प्रकारको नियम गर्दछन् भनेपछिबाट त्यसले जीवनकालमा रोग जस्ता कष्टदायी समयहरू व्यतीत गर्नुपर्ने छैन। जो जन विष्णुलाई अत्यन्त प्रिय लाग्ने कल्याणकारी तुलसीको पात वा माला चतुर्मासभरिमा धारण गरिराख्छन् त्यस्ता प्रकारका जनहरू सारा पापहरूबाट छुट्दछन् र मरेपछि पनि भगवान विष्णुको लोकमा वास पाउँदछन्। हे युधिष्ठिर, चतुर्मासका अन्तमा भगवान विष्णुलाई खुसी राख्नको लागि ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। हे राजेन्द्र, दुई ऋतु अर्थात् ऋषिकेश हरि भगवान सुत्नु भएको 4 महिना चतुर्मासमा अमृतबाट उत्पन्न भएको दुर्वाकन लक्ष्मीको नाथको प्रसन्नताका लागि हे दुर्वे, तिमी अमृतबाट उत्पन्न भएकी हौ। सुर असुर अर्थात् देवता दानव सबैले पुजिरहेकी छौ। मलाई सौभाग्य र सन्तान दिएर तुरुन्तै आफ्नो सफल काम गर्नेवाली हौ अर्थात् गर्नेवाला हौ भन्ने यस मन्त्रले जो शुद्ध आत्मा भएको जन सधैँ बिहान बिहान आफ्नो शिरमा धारण गर्दछन् र हे कुरुश्रेष्ठ युधिष्ठिर, व्रत समाप्त भएपछि सुनै सुनले बनाएको टुप्पो फेद सबै पातसहितको सिङ्गो दुर्वाकन हे संयमी युधिष्ठिर, दक्षिणासहितको नयाँ वस्त्रसहित सम्पन्न पारेर श्रेष्ठ ब्राह्मणलाई जसरी तिमी आफ्ना शाखा प्रशाखा हाँगा बिँगाले पृथ्वी तलमा चारैतिर फैलिरहेकी छौ, त्यसै गरिकन मलाई पनि सधैँ अजर अमर रहेर फैलिरहने सन्तान दर सन्तान तिमी देऊ भन्दै दान दिनुपर्दछ। जो जन अल्छी नगरिकन चतुर्मासभरिमा यस्तो व्रत गर्ने गर्दछन् उसलाई न त कहिल्यै दुःख हुने डर रहन्छ, न त कहिल्यै रोग लाग्ने नै डर रहन्छ। कहिले त्यस्तो जनको अशुभ हुँदैन र त्यो जन उसका सारा पापहरूबाट मुक्त हुन जाँदछन्। यस्तै यस लोकमा सारा सुख भोग गरेर अन्तमा स्वर्गलोकमा आनन्द लिन्छन्। जो जन चतुर्मासभरिमा देवता केशव भगवानको, हरिको अथवा शिव भगवानको सधैँ कीर्तन गरिरहन्छन्, त्यस्ता जनले चतुर्मासभरिमा जागरण गरेर फल पाउँदछन्। उस व्रतीले व्रत सकिएपछि राम्रो बज्ने घण्ट भगवानलाई चढाउनु पर्दछ र प्रार्थना गर्दा, हे प्रभु, मैले गुरुको आज्ञा नमानेर अनध्यायमा जो अध्ययन गरेको छु, हे सरस्वती, हे जगत की स्वामिनी, हे जगतको जडता हटाउने वाली विष्णु रुद्र आदिले पनि सधैँ स्तुति गरिने तिमी साक्षात् ब्रह्माजीकी स्त्री हौ। त्यसकारण हे वरानने, अनध्यायमा अध्ययन गरेको पापले उत्पन्न भएको मेरो मूर्खतालाई नाश गरिदिनुहोस्। वाणी भएर सारा लोकलाई नै पवित्र गर्ने तपाईँ यस घण्टको ध्वनिले प्रसन्न हुनुहोस् भन्नु पर्दछ। जो मनुष्य चतुर्मासभरिमा भक्तिपूर्वक ब्राह्मणलाई मेरै रूपको सम्झँदै ब्राह्मणको पाद प्रक्षालन गरेर चरणोदक दिनहुँ अर्थात् पान गर्दछन् भनेपछिबाट ती जन आफ्नो मन वचन शरीरले गरेका पापहरूबाट मुक्त हुन जाँदछन्। त्यस्तो जन कहिल्यै पनि रोग व्याधिले दुःख पाउँदैनन् र उसको धन र आयु पनि बढ्दछ। व्रत सकिएपछि वैदिक ब्राह्मणलाई एक जोडा गाई दान दिनुपर्दछ अर्थात् गोदान गर्नुपर्दछ अथवा एउटै दुहुनी गाई दान गरे पनि हुन्छ। हे राजेन्द्र, त्यो पनि नसके त्यस्ता व्रतीले एक जोडा नयाँ वस्त्र नै दान गरे पनि हुन्छ। जो जन चतुर्मासभरि दिनहुँ सारा देवताहरूको समानमा मानिएको ब्राह्मणलाई ढोग्ने नमन गर्ने गर्दछ भनेपछि त्यो जन सधैँ कृतकृत्य सबै कुराले टञ्च हुन्छ र तुरुन्तै सारा पापबाट छुट्दछन् र अक्षय नसकिने सुख प्राप्ति गर्दछन् तथा त्यस्तो जन अत्यन्तै पितृभक्त पनि हुन्छन्। व्रत सकिएपछि ब्राह्मणहरूलाई भोजन गराओस् र उसको आयु र धन दुवै बढ्दछ। जो पुरुष चतुर्मासभरिमा साँझ बिहान सन्ध्या गायत्री जप गर्दछन् र व्रत समाप्तिमा घिउ भरिएको घडा दान गर्दछन् र जोडा वस्त्र प्रशस्त तिल घण्ट ब्राह्मणलाई अर्थात् चढाउँदछन्, दान गर्दछन्, त्यस्ता जन सरस्वती माताको तत्त्व जान्दछन् र अत्यन्त ठुलो विद्वान पनि हुन्छन् भन्ने कहिएको छ। जो जन चतुर्मासभरिमा कैली गाईको अर्थात् गाईलाई छोएर सधैँ ढोग्दछन् त्यस्ता प्रकारका जनहरू असाध्यै धनी हुँदछन्। यदि त्यस्तै गौमाताको सिँगार पटार पारेर व्रतको समाप्तिमा दान दियोस् अथवा भूमि दान दियोस् त्यस्ता जनहरू प्रतापी तथा दीर्घायु भएर पछि सार्वभौम ठुलो राजा समेत हुँदछन्। जो जन चतुर्मासभरिमा केही न केही दान गरिरहन्छन् भने त्यस्ता जन सारा सङ्कटबाट मुक्त हुन्छन्, राम्रो हुन्छ, भाग्य मानी हुन्छन् र अविनाशी सुखलाई प्राप्ति गर्दछन्। त्यो जन पछि अहिले आफ्नो शरीरमा जति रहन्छन् त्यति वर्षसम्म स्वर्गमा इन्द्र जस्तै भएर बस्न पाउँदछन्। अनि जो जन चतुर्मासभरिमा सूर्यलाई अथवा गणेशलाई भक्तिपूर्वक सधैँ नमस्कार गर्दछन् भनेपछि उसको आयु, आरोग्य र ऐश्वर्य अनि शरीरमा उत्तम कान्ति चहकिलो लाभ हुन्छ र विघ्नराज गणेशजीको कृपाले उसले चिताएको फल काम पनि सिद्ध हुने गर्दछ। जुन कामना पनि अवश्य विजय लाभ हुँदछ कुनै पनि काममा, यसमा कुनै संशय छैन। अथवा सिन्दुरको अर्थात् सिन्दुरको रङ जस्तो रङ भएको रातो मूर्तिको स्वर्ण प्रतिमा सूर्य बनाएर समस्त कामना सिद्धिका लागि ब्राह्मणलाई दान दियोस् अथवा सूर्यलाई छाती, शिर, आँखा, मन, वचन तथा पाउ, हात, घुँडा यी सबैलाई लम्पसार पारे अर्थात् पारेर गरिने दण्डवतलाई अष्टाङ्ग दण्डवत भन्दछन्। यस्तो भूमिमा लम्पसार गरे अर्थात् भएर गरिने अष्टाङ्ग सहितको नमस्कार दिनहुँ बिहान बिहान 108 पल्ट जो जन सूर्यलाई पुज्दछन्, यस्तो पूजा गर्ने व्यक्तिले जुन गति पाउँदछन् त्यस्तो गति ता 101 यज्ञ गर्नेले पनि पाउन सक्दैनन्। अथवा जो जन 3वटा वर्षा ऋतुको चतुर्मासमा शिवजीलाई प्रसन्न पार्न चाँदीको अथवा तामाको दान भगवान शिवजीलाई खुसी गराउनको लागि रोजै दान दिने गर्दछन्। उसले भगवान शिवजीको भक्तिलाई प्राप्ति गरिकन परायणमा रहेर राम्रा राम्रा अर्थात् पुत्र पुत्रीहरू प्राप्ति गर्दछन्। व्रत समाप्तिमा चाँदी दान गर्नेले चाँदीको उत्तम भाँडोमा एक माना मह भरेर रजत पत्रमा र तामा दान गर्नेले 2 माना सक्खर भरिएको ताम्र पात्र दान गर्नुपर्दछ। दानको प्रार्थनामा तामो अत्यन्त पुष्टिकर, सबै देवताहरूलाई प्रिय लाग्ने, अत्यन्त कल्याणकारी अनि सधैँ सबैको रक्षा गर्ने कहिएको छ। यसकारण मलाई पनि शान्ति प्रदान गर्नुहोस् भन्नु। अथवा जो जन ऋषिकेश सुतेको समयमा चतुर्मासमा आफ्नो सहगास अनुसारमा जोडा वस्त्र र एक माना तिलको साथै रोजै सुन अर्थात् स्वर्ण दान गर्ने गर्दछन्, त्यस्ता प्रकारका जनहरू सबै प्रकारका पापहरूबाट छुट्दछन्। यस्तो जनले यस लोकमा ठुला ठुला सुख भोग भोगेर अन्तमा ती शिवलोकमा बस्न जाँदछन्। अथवा जो जन चतुर्मासभरिमा स्वर्ण वा चाँदी वा तामा वा अन्न नित्य दान गर्दछन्, त्यस्ता प्रकारका जनहरू नित्य श्राद्ध गर्दछन्। जो जन नित्य अर्थात् उनीहरूले पितृलाई प्रसन्न पार्दछन्, जो नित्य कुनै न कुनै देवी देवताको पूजा सबै दक्षिणा सहितमा गर्दछन्, उसले अन्तमा अनन्त सुख प्राप्ति गर्दछन्। अथवा चतुर्मासभरिमा जो जन चन्दन अक्षता फुल आदिले पूजा गरेर ओम विष्णु प्रियतम ती विष्णु प्रसन्न रहून् भनेर ब्राह्मणलाई वस्त्र दान गर्दछन् भनेपछिबाट व्रतको समाप्तिमा वस्त्र स्वर्णको पातो सहितमा शय्या दान गर्दछन्। त्यस्तो जनहरू अविनाशी सुखलाई प्राप्ति गर्दछन् र उसले कुबेरको समानमा धन प्राप्ति गर्दछन्। अथवा जो जन मनुष्यहरू वर्षको चतुर्मासमा सधैँ जस्तै गोपीचन्दन दान गर्दछन् भनेपछिबाट त्यसका उपरमा श्रीपति भगवान सन्तुष्ट भएर भुक्ति पनि मुक्ति पनि दिनुहुँदछ। देवताहरूको अङ्गमा लागेको जो कुङ्कुम आदि विलेपन हो त्यो र गोपिनीहरूको जल क्रीडामा पखालिएर गिरिएको चन्दन मिलेको द्वारावतीको माटो नै गोपीचन्दन हो, जसलाई ठुला ठुला मुनिहरूले सम्पूर्ण पाप नाश गर्दछन् भनिकन भन्नुभएको छ। यसकारण हर तरहले गोपीचन्दनले दान गर्नुपर्दछ। जो जन गर्दछन् उसलाई भगवान विष्णुले चाहेको फल दिनुहुँदछ। व्रतको समाप्तिमा एक तोला त्यो कल्याणकारी गोपीचन्दन अथवा त्यसको आधा वा आधाको पनि आधा गोपीचन्द वस्त्र अर्थात् वस्त्र दक्षिणा सहितमा दान गर्नुपर्दछ। अथवा जो जन ऋषिकेश भगवान सुत्नु भएको चतुर्मासमा दिनहुँ नियमपूर्वक रहेर दक्षिणाका साथमा चिनी अथवा सक्खर भए पनि दान अर्थात् गर्ने गर्नुपर्दछ। उखुको रसबाट बनेको चिनीको अमृतको कला अंश नै मानिन्छ। त्यस्तो त्यो चिनीको दानले सन्तुष्ट हुनुभएका भगवान सूर्य उस दाँत अर्थात् दातालाई वाञ्छित फल दिनुहुँदछ। यस्ता प्रकारले गुड दान गर्ने व्रत सकिएपछि बुद्धिमानी व्रतीले व्रतको अर्थात् उद्यापन गर्नुपर्दछ। उद्यापनका लागि तामाको पात्र भाँडा बनाउनु पर्दछ। धनको लोभ नगरिकन प्रत्येक पात्रमा 8-8 पला बिसौलीको हुनुपर्दछ। नसके 4-4 पलाको भए पनि हुन्छ। त्यस्ता सके 8वटा, नसके 4वटा, त्यो पनि नसके एउटा भए पनि बनाउनु पर्दछ। प्रत्येक पात्रमा चिनी दक्षिणा फल भरेर प्रत्येक पात्रलाई वस्त्रले बेर्नु पर्दछ र पाथी पाथीमा धानको साथमा श्रद्धापूर्वक ब्राह्मणलाई दान दिनुपर्दछ र दानको अन्त्यमा प्रार्थना गर्दै यसरी वस्त्र चिनी सुन धान सहितमा दान गरिएको ताम्र पात्रले दानले सूर्यनारायणलाई प्रसन्न पार्दछन्। रोग नाश हुन्छ, समस्त पाप नाश हुन्छ, शरीरमा पुष्टि दिन्छ, जगतमा कृति बढाउँदछ र त्यस्ता दाता मनुष्यहरूलाई सदा सन्तान पुत्र पौत्रादि दिन्छ। सबै प्रकारको इच्छा पुर्याउँदछन्, स्वर्ग दिलाउँछन्, उत्तम आयु बढाउँदछन्। त्यसकारण हे भगवान, मलाई पनि यसको दानले सधैँ कृति प्राप्त होस् भन्नुपर्दछ। यस्ता प्रकारले जो जन व्रत गर्दछन् तब त्यस व्रतको पुण्यको फल सुन।
त्यस्तो जन गन्धर्व विद्या, गान विद्या वा निपुण हुन्छ र सारा स्त्रीहरूको प्रिय हुन्छ। राजा भए उसले राज्य प्राप्ति गर्दछ, पुत्रको इच्छुक भए छोराहरू प्राप्ति गर्दछ, धनको इच्छा भए धन प्राप्ति गर्दछ, कामना रहित भए मोक्ष प्राप्ति गर्दछ। अथवा जो ब्राह्मण चतुर्मासभरिमा सागपात, कन्द, मूल, फल, फूल आदि शक्ति अनुसार जो सम्भव हुन्छ सधैँ ब्राह्मणहरूलाई दान दिन्छ र व्रतको अन्तमा सभागास अनुसार दक्षिणा सहितमा एक जोडा वस्त्र दान गर्दछ भनेपछि त त्यस्तो ब्राह्मण जन यस लोकमा धेरै समयसम्म सुखी रहेर अन्तमा राजयोगी हुन्छ। दान सकी अर्थात् गरिसकेपछि प्रार्थनामा जुन साग सबै देवताहरूलाई प्रिय लाग्ने, सबै मनुष्यहरूलाई तृप्ति पार्ने, सबै देवर्षिहरूलाई प्रसन्न राख्ने कन्दमूल पत्र पुष्प म दान गरिरहेको छु, त्यस दानले सारा देवताहरूले सधैँ मेरो मङ्गल गरून् भन्नु। अथवा ऋषिकेश सुतेको समयमा दुई ऋतु अर्थात् चतुर्मासभरिमा जो मनुष्य प्रतिदिन हे अनघ निष्पाप युधिष्ठिर सूर्यको प्रसन्नताका लागि दान लिनेको घरमा प्रशस्त पुग्ने गरिकन अत्यन्त आदरपूर्वक सुशील ब्राह्मणलाई कटुत्रय अर्थात् झुटो मरिच पिपला अर्थात् दक्षिणा सहितमा दान गर्दछन् र सुठो मरिच पिप्ला जुन जङ्गलमा प्राप्ति हुन्छ त्यो पिप्ला दक्षिणा सहितमा दान गर्दछन् र हे संयमी युधिष्ठिर दानको अन्तमा प्रार्थना गर्दा जस्ता प्रकारले कटुत्रयले सबै प्राणीहरूको रोग नाश पार्दछन् त्यस्तै प्रकारले यस दानले भास्कर भगवान सूर्य भगवान प्रसन्न अर्थात् हुनुहोस् यो मन्त्र भन्नु। त्यस्तो प्रकारले राम्रो गरिकन व्रत गरिसकेपछिबाट बुद्धिमान जनले उद्यापन गर्नुपर्दछ। उद्यापन गर्दा सुनको सिङ्गो सुठो मरिच र अर्थात् पिपला बनाउनु पर्दछ। अनि ती तिनैलाई वस्त्र र दक्षिणा सहितमा गरेर विद्वान ब्राह्मणलाई दान दिनुपर्दछ। जो जन यस प्रकारको व्रत गर्दछन् भनेपछिबाट त्यो जन 100 वर्षसम्म बाँच्दछन्, आफूले चिताएको फलवस्तु पाउँदछन् र मरेपछि पनि सरासर स्वर्ग जान्छन्। अथवा जो बुद्धिमान जन चतुर्मासभरिमा ब्राह्मणलाई दिनहुँ मोती दान गर्दछन्, हे राजन युधिष्ठिर त्यस्ता प्रकारका जनहरू धनधान्यले भरिपूर्ण र कृतिशाली हुन्छन्। अथवा जो जन चतुर्मासभरिमा दिनहुँ क्षीरकुम्भ अर्थात् दुधले भरिएको घडाकन नयाँ राम्रो वस्त्रले बेरेर अनि त्यसमा फल दक्षिणा राखेर दान गर्दछन्। अनि कुनै ब्राह्मणी साधवा नारीलाई लक्ष्मी मानेर चन्दन अक्षता फुलले पूजा गर्दछन् र पान या कुनै एउटा फल चढाएर ओम श्रीपतये नमः विष्णुलाई नमस्कार छ भनेर अर्पण गर्दछन् भनेपछि व्रतको समाप्तिमा स्त्री सहितको ब्राह्मण कन अर्थात् ब्राह्मण दम्पतिलाई सुन्दर राम्रो चमेलीका फुलहरूले पूजा गर्दछन्। ता पुरुष त्यस्ता प्रकारका पुरुषले गरे असल स्त्री प्राप्ति गर्दछन्, स्त्रीले गरे सुन्दर गुणी भर्ता पति प्राप्ति गर्दछन्। अर्थात् पुरुषले चाहिँ विष्णुले झैँ सकल गुणले भरि भराउ लक्ष्मीलाई र स्त्रीले गुणका खानी विष्णुलाई पनि पाए झैँ दुवैले अर्थात् परस्परमा पति पत्नी पाउँदछन्। अथवा जो जन चतुर्मासभरिमा तयारी पान दान गर्दछन् या पान नपाए जो जितेन्द्रिय पुरुष कमण्डलु र दक्षिणा सहितमा जोडा रातो वस्त्र दान गर्दछन्। त्यस्ता प्रकारका जनहरू अत्यन्त सुन्दरतामा प्राप्त हुन्छन् र सारा रोगबाट अर्थात् छुटकारा पाउँदछन्। तथा बुद्धिमान सुन्दर विद्वान मधुर कण्ठवाला अर्थात् मिठो बोल्ने हुन्छन् यानि भन्दछन्। लोकमा ऊ गन्धर्व जस्तो कहलाउँदछ र मरेपछि पनि सरासर स्वर्ग जान्छ। किनकि ताम्बुल अर्थात् पानले शोभा बढाउँदछ, कल्याण भलो गर्दछ। यो ब्रह्मा विष्णु र शिव रूप हो। यस पानको दानले ब्रह्मा विष्णु महेश्वर अत्यन्तै प्रसन्न हुन्छन् र दातालाई अथाह सम्पत्ति दिन्छन्। किनकि पानमा लगाएको सुपारीमा साक्षात् ब्रह्मा, पानको पातमा स्वयं विष्णु र चुनामा प्रत्येक महेश्वर निवास हुनुहुन्छ। पान दान गर्ने अर्थात् गर्दा प्रार्थना गर्दा हे प्रभु यी सबैको दानले मेरो भाग्य सम्पत्ति अधिक होस्। सुपारीको टुक्रा वा धुलोले भरिएको खयरको लेदो दलिएको चुना पोतिएको जाइपत्री मिलाइएको तथा जाइफलको धुलो इलायची र ल्वाङ हालिएको पानको पात त सबै गन्धर्व र अप्सराहरूलाई अत्यन्त मन पर्दछ। त्यसकारण प्रसन्नतापूर्वक त्यस्तो पानको दानले तपाईँ मलाई सुनको धनी र पीर पिराउ नभएको मेरा कष्टहरूलाई हरण गर्ने गरिदिनुहोस् हे भगवान। अथवा चतुर्मासभरिमा व्रत नियममा रहेको जो जनले सधैँ नारीले सधवा ब्राह्मणलाई पुरुषले विद्वान ब्राह्मणलाई सिङ्गो बेसारको गाँठो लक्ष्मीको वा गौरीको उद्देश्य गरेर त्यसलाई दक्षिणासहित कुनै पात्रमा राखेर देवी मे प्रियताम, देवी मेरा उपरमा प्रसन्न हुनुहोस् भन्दै यस्तो भन्दैकन श्रद्धा भक्तिका साथमा दान गर्दछन् भनेपछि त्यो दान गर्ने नारी भए पतिका साथमा अनि पुरुष भए नारी पत्नीका साथमा रहेर मनमा न सुख अर्थात् आनन्दता प्राप्ति गर्दछन् र यस लोकमा सौभाग्य तथा अविनाशी धनधान्य अनि सन्तानको समुन्नति एवं रूप सुन्दर प्राप्ति गर्दछन् र मरेपछि देवीको लोकमा निवास पाउँदछन्। अथवा चतुर्मासभरिमा दिनदिनै भगवान शिवजी र पार्वतीको उद्देश्य गरेर विप्र दम्पतिलाई पूजा गरेर ती दम्पति ब्राह्मणहरूलाई शक्ति अनुसार उमेश प्रियताम, उमेश प्रसन्न हुनुहोस् यस्तो भन्दै सुनको दक्षिणासहित दान गर्ने गर्नुपर्दछ। र समाप्तिमा गरिने उद्यापनमा बुद्धिमान जनले सुनको उमासहितमा भगवान शिवजीको प्रतिमालाई पञ्चोपचार पूजा गरेर बाछोसहितको गाई दान गर्ने गर्नुपर्दछ र त्यस दाता नरले ब्राह्मणलाई मिठाई भोजन गराउनु पर्दछ। हे युधिष्ठिर, अब त्यसको पुण्यफल सुन। यस व्रतको प्रभावले सौभाग्य, पुरा आयु, परम्परा नटुट्ने सन्तान, कहिले नाश नहुने सम्पत्ति, जगतमा फिजिएको कृति प्राप्त हुन्छ। यस लोकमा सम्पूर्ण इच्छाहरूलाई पुरा गरेर मरेपछि शिव अर्थात् शिवपुर जान्छ। त्यहाँ धेरै वर्षसम्म रहेर ठुलो सुख भोग गरेर पुण्यको भोग सकिएपछि फेरि पृथ्वी तलमा जन्मिएर ठुलो राजा हुन्छन्। अथवा चतुर्मासभरिमा अल्छी नगरिकन जो जन केही न केही फल ब्राह्मणहरूलाई दान दिने गर्दछन् भनेपछिबाट व्रत समाप्तिमा चाँदीको फल बनाएर दुई जाति अर्थात् लाई दान दिन्छ। त्यो जन इच्छा अनुसार सारा भोग प्राप्त गरेर लर्को सन्तानले सुसन्तानले भरिपूर्ण हुँदछन्। यसरी विधिपूर्वक गरेको फलदानको प्रभावले पछि त्यो जन इन्द्रको नन्दन नाम गरेको बगैँचामा आनन्द लिन पाउँदछन्। अथवा त्यस्तै प्रकारले फुलदान गर्नेले पनि समाप्तिमा सुनको फुल बनाएर दान दिनुपर्दछ। त्यसरी पुष्प व्रत गरेर स्वर्ण पुष्प दान गर्ने व्यक्ति यस लोकमा सारा सुख भोगेर समाजमा गन्धर्वको पद प्राप्ति गर्दछन्। अथवा भगवान सुत्नु भएको चतुर्मासभरिमा कति पनि आलस्य नगरिकन वामन भगवानको उद्देश्य गरेर सधैँ छवै रसले युक्त भएको स्वादिष्ट तरकारी, अचार, चटनी आदिका साथमा दही भात विद्वान ब्राह्मणलाई खुवाउँदछन् भनेपछिबाट दही सहितको सिधा दान गर्ने गरोस्, तर एकादशीमा चाहिँ भोजन नगराओस् र सिधा नै देओस्। ग्रहणादिमा सिधा नै दान नगरोस्। चतुर्मासभरिमा रोजै खुवाउन नसके केवल 5वटा पर्वमा मात्रै खुवाउने वा सिधा दिने गरोस्। के केमा भनेपछिबाट भूताष्टमी, औँसी पूर्णिमा, त्यस्तै प्रत्येक आइतबार र प्रत्येक शुक्रबारमा मात्रै खुवाउने वा सिधा गर्ने गरोस्। किन्तु दुवै पक्षहरू द्वादशीमा चाहिँ अवश्य सिधा दान गर्ने गर्नुपर्दछ र यति गरिकन व्रत समाप्ति भएपछि शक्ति अनुसार ब्राह्मणलाई भूमि दान गर्नुपर्दछ। अशक्त भए सिँगारिएकी गाई दान गरोस्। भूमिदान गर्न अशक्त भएमा सिँगारिएकी गाई दान गरोस्। त्यो पनि नसकेमा एक जोर खराउ र सुनसहितको वस्त्र दान गरोस्। छाता जुत्ता वस्त्रको एक साथमा दान अरूभन्दा उत्तम मानिन्छ। हे राजन, दानको अन्तमा ब्राह्मणहरूले भोजन गराउन क्षेत्रीयहरूले भूमि या तत्तुल्य वस्तु दान दिने गरोस्। वैश्य भूमि छाडेर आफ्नो इच्छा अनुसारमा दान गरोस्। शक्ति भए ब्राह्मणहरूले र शूद्रजनले पनि आफ्नो शक्ति अनुसार भक्तिपूर्वक दान गरे हुन्छ भन्ने कहिएको छ। उसले सर्वप्रथम शङ्करको उपदेशले यो व्रत कुबेरले गरेका थिए उहिले। त्यसपछि जन्नो नाम गरेका राजाले गौतम ऋषिले र इन्द्रले पनि उहिले गरेका थिए। जसले व्रत गर्दछ उसले अक्षय पुण्य र छोरा नाति पनाति रूप सम्पत्ति प्राप्ति गर्दछन्। उसको शरीर बलियो र पुरा आयुको हुन शक्ति प्राप्ति अर्थात् गर्दछ। उसका सबै शत्रुहरू नासिन्छन्। त्यो स्थिर विष्णु भक्ति पाउँदछन् र हरिको मन्दिरमा जान थाल्दछन्। अथवा जो जन जीवनमा आरोग्य कसैको साथमा तुलना गर्न नसकिने सुख, अति राम्रो रूप, प्रशस्त सम्पत्ति, बाँझो नरहने स्त्रीको इच्छा राख्दछन् भनेपछिबाट दिनहुँ सिँगारिएकी कल्याणकारी दुधालु गाई दान गर्ने गरोस्। दान दिइसकेपछिबाट शक्ति अनुसार ब्राह्मणलाई दक्षिणा दिने गरोस् र त्यो जन ठुलो ज्ञानी हुन्छन्, अर्काको हकुवा कहिल्यै हुँदैनन्। मरेपछि अर्थात् ब्रह्मलोकमा जान्छन् र उस मनुष्यले उहाँ आफ्ना पितृहरूका साथमा अविनाशी सुख भोग्न पाउँदछन्। त्यसकारण वर्षको 4 महिना चतुर्मासमा मनुष्यले यो यस्तो प्रजापत्याह नामको व्रत अवश्य गर्ने गर्नुपर्दछ र व्रतको समाप्तिमा जोडा गाई दान दिनुपर्दछ र ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। यस्तो यो व्रत गर्ने जन सबै पापहरूबाट शुद्ध भएर अर्थात् सनातन ब्रह्मलोकमा जान्छन्। यदि यो व्रत एक दिन बिराएर गर्ने गर्यो भने उसको यस्ता प्रकारका 8वटा दिया बत्तीहरू दान दिनुपर्दछ। श्री कृष्ण गोविन्द। बलेका ती बत्तीहरू जोत्न सक्ने दुई गोरु र हलो अनि वस्त्र र सुनले सहितमा भएको शैयाको साथमा हे लक्ष्मी, सबै सामग्रीले युक्त भएको यी 8 दियाहरू म दान गर्दछु। यस अर्थात् यसले हरि भगवानलाई प्रसन्न रहनुहोस् भन्दै ब्राह्मणहरूलाई अर्पण गर्नुपर्दछ, समर्पण गर्नुपर्दछ। अथवा साग कन्दमूल फलफुल मात्रै खाने गरेर पनि मनुष्यले चतुर्मासको व्रत बस्न सक्छ। यसरी व्रत बस्नेले व्रतको समाप्तिमा गाई मात्र दान गरे पनि ऊ हरिको लोकमा जान पाउँदछ। अथवा त्यस्तै जो जन चतुर्मासभरिमा दुध मात्र पिएर पयोव्रत गर्दछन् ऊ पनि अविनाशी ब्रह्मलोकको वास पाउँदछन्। तर उसले व्रतको समाप्तिमा एउटी दुहुनी गाई दान गर्नुपर्दछ। अथवा जो जन दुई ऋतु अर्थात् चतुर्मासभरिमा 4 महिनाभरि केराको पातमा या पलासको पात्रमा मात्र खाने गर्दछन् र व्रतको समाप्तिमा शक्तिअनुसार एक जोडा वस्त्रको साथमा काँसको भाँडा दान गर्नुपर्दछ। त्यो जन पनि सुखी रहन्छ। दानको प्रार्थना गर्दा काँसामा ब्रह्मा, शिव, लक्ष्मीको वास रहन्छ र काँसा नै अग्नि हो, किनकि काँसो नै विष्णुमय हो। यस कारणले गर्दाखेरि मलाई शान्ति दिनुहोस् भन्नुपर्दछ। अनि जसले 4 महिनाभरिमा तेल त्यागेर सधैँ पलासको पातमा खाने गरेका छन् उसले आफ्ना अति पापहरूलाई रुबोको थुप्रो झैँ आगोले झैँ नाश गरिदिन्छ। ब्रह्महत्या अर्थात् सुरापान गर्ने अनेक थरीका ठुला ठुला पापहरू गर्ने व्यक्ति पनि जो सधैँ झुटो बोल्ने अर्थात् बोल्ने गर्दछन्, जो स्त्रीघाती छन्, जो ब्रह्मघाती छन्, जो बालकघाती छन्, गमन गर्नु नहुने स्त्रीमा गमन गर्दछन्, जो विधवा स्त्रीलाई गमन गर्दछन्, जो उच्च जात भएर चाण्डालीलाई गमन गर्दछन्, त्यस्तै जो सानो जात भएर अनेक थरीका कर्महरू गर्दछन्, शूद्र स्वरूपका कर्महरू गर्दछन् तथा जो ब्राह्मण भएर पनि अनेकौं नराम्रा क्रियाकलापहरू कर्म गर्दछन्, त्यस्ता उग्रगामीहरू पनि व्रतको प्रभावले हरिबाट पापमुक्त गरिन्छन्। यस व्रतको समाप्तिमा 64 पलाको काँसाको भाँडो र सिँगारिएकी दुधालु बाछो र वा बाछी सहितकी गाई दान गर्ने गर्नुपर्दछ। त्यो दानदाताका तर्फबाट राम्रा राम्रा लुगाले अनि चन्दन अक्षता फुलमालाले अर्थात् चटक्क पारेर सिँगारिएको विद्वान ब्राह्मणलाई नै दिनुपर्दछ। अथवा जो जन चतुर्मासभरिमा गाईको गोबरले लिपेको शुद्ध भुइँमा बसेर भगवान नारायणलाई सम्झँदै खाना खाने गर्दछ भनेपछिबाट व्रतको समाप्तिमा सवगास अनुसार धेरै जलको समीपमा रहेको पानी अर्थात् लाग्ने उब्जाउ भूमि दान गर्नुपर्दछ। त्यस्ता जनहरू पछि निरोगी योग्य पुत्र पौत्रादि सहितमा भएर धर्मात्मा राजा नै हुन्छन्। त्यसलाई कुनै शत्रुको भय पनि हुँदैन, शस्त्रको भय पनि हुँदैन। मरेपछि ऊ विष्णु भगवानको लोकमा जान्छ। यस व्रतको समाप्तिमा सन्तोषी ब्राह्मणलाई चन्दन अक्षता फुलमालाले सिँगारिएको गोरु अर्थात् सुन सहितको जो दान गर्दछन् र छवै रसले परिपूर्ण भएको भोजन गराउँदछन्, ती जन मरेपछि परमधामलाई प्राप्ति गर्दछन्। अथवा जो जन ऋषिकेश भगवान सुत्नु भएको चतुर्मासमा राति एक छाक मात्र खाने व्रत गर्दछन्, व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउँदछन् र मरेपछि शिवलोकमा गइरहन्छन् अर्थात् रमाइरहन्छन्। मनुष्यले यो एक छाकले व्रत दृढ प्रतिज्ञा भइकन ठिक्क खाएर गर्ने गर्नुपर्दछ। अथवा जो जन चतुर्मासभरिमा वासुदेव भगवानको पूजा गरिरहन्छन् र समाप्तिमा यथाशक्ति दक्षिणा दिएर ब्राह्मणहरूलाई भोजन गराउँदछन्, त्यस्ता प्रकारका जनहरू स्वर्गका भागी हुन्छन्। अथवा जो जन ऋषिकेश भगवान सुतेको चतुर्मासभरिमा भुइँमा सुत्ने गर्दछन् र अन्तमा साजा बाजा सहितको शय्यादान गर्दछन्, त्यस्ता जन पनि मरेपछि शिवलोकमा आनन्दले रहन्छन्। अथवा भगवान विष्णु सुतेका दुई ऋतुमा चतुर्मासभरिमा जो जन पैतलामा तेल घस्दैन, उसले व्रत समाप्तिमा ब्राह्मणहरूको पाउ पखालेर चरणोदक पान गर्नुपर्दछ र तिनलाई भोजन गराउनु पर्दछ। तिनलाई शक्ति अनुसारमा दक्षिणा पनि दिनुपर्दछ। यस्तो व्रत गर्ने पनि अन्तमा भगवान विष्णु लोक प्राप्ति गर्दछन्। अथवा जो जन असारदेखि लिएर 4 महिनासम्म प्रतिवर्ष नङ दारी जुङ्गा काट्दैनन्, त्यस्ता जन अर्को जन्ममा निरोगी अर्थात् राम्रो पुत्रवाला धर्मात्मा राजा हुन्छन्। अथवा जो जन खीर, नुन, मह, घिउ, फल, यी वस्तुहरू शिव पार्वतीको प्रसन्नताका लागि चतुर्मासभरिमा त्यागिदिन्छन् र फेरि तिनै त्यागेका वस्तुहरू कार्तिकमा ब्राह्मणहरूलाई दान दिन्छन् भनेपछिबाट यो रुद्रव्रत गरेको प्रभावले ऊ मरेपछि रुद्रलोकमा बस्न पाउँदछन्। अथवा जो जन चतुर्मासभरिमा जौको पिठो मात्र वा रामराहा रामभोग चामलको मात्र खाना खाने गर्दछन् भनेपछि उसले उसका छोरा नातिले समेतमा शिवलोकमा आनन्द लिन पाउँदछन्। अथवा जो विष्णु भक्त व्रती चतुर्मासभरिमा तेल नघस्ने व्रत लिन्छन् र वर्षाभरि नै विष्णु भगवानको पूजा गरिरहन्छन्, त्यस्ता जन मरेपछि भगवान विष्णुलोकमा जान्छन्। यस व्रतको समाप्तिमा सुनले सहित भएको काँसाको भाँडोलाई तेलले टम्म भरेर ब्राह्मणलाई दान दिनुपर्दछ। अथवा जो जन वर्षका 4 महिनामा चतुर्मासभरिमा शाकादि हरिया हरा हरि हरिया हरिया परिया वस्तु त्याग त्यस अर्थात् त्याग गरेर त्यस्तो जन मरेपछि भगवान विष्णुको वैकुण्ठ धाममा वास पाउँदछन् र उसका पितृहरूलाई पनि तृप्ति हुन्छ। त्यस्ताले व्रतको समाप्तिमा हरिको उद्देश्य गरेर एउटा चाँदीको भाँडोलाई नयाँ लुगाले लपेटेर चन्दन अक्षता फुलले पूजा गर्नुपर्दछ। कुनै पनि एउटै वा अनेक खाद्य लहरले कन्द या पात लहराका तानाले फलेको फल अर्थात् ससाना, हाँगा, मुन्टो, बोक्रो, फुल, छिल्का यी 8 प्रकारका वस्तुहरू शाक भनिन्छन्। यिनमध्येमा कुनै पनि शक्ति अनुसार राम्रोसँग पूजा गरेर वेदमा पारङ्गत भएका ब्राह्मणहरूलाई व्रतको परिपूर्णताका लागि दक्षिणाका साथमा दान गर्नुपर्दछ। यस्तो गर्ने व्रतीलाई शिवजीको कृपाले शिव सायुज्य पुण्य हुन्छ। अथवा चतुर्मासभरिमा पूर्वाह, मालपुवा, हलुवा बाहेकको हवि हविष्यन्न मात्रै खाएर कार्तिक महिनामा सुन, गहुँ, वस्त्र दान गर्नेलाई अश्वमेध यज्ञ गरेको फल मिल्दछ। दान सकेर प्रार्थना गर्दा गहुँ सबै प्राणीहरूको बल ताकत बढाउने अन्न हो। हव्य कव्यादि यो मुख्य वस्तु हो। त्यसकारण मलाई लक्ष्मी दिनुहोस् भन्नुपर्दछ। हे युधिष्ठिर, अब तिमीलाई म अषाढ आदि गरिएका चतुर्मास मासाभरिमा खान नहुने कुरा कहन्छु। त चतुर्मासमा भान्टा त्याग्नु पर्दछ अनि करेला, लौका तथा परवल आदि त्याग्नु पर्दछ अनि जुनसुकै फल पनि जो आफूलाई प्रिय छ चतुर्मासभरिमा त्यागिदिनु पर्दछ र चतुर्मासमा बितेपछि जुन प्रिय फल त्यागेको छ त्यो फल चाँदीको बनाउनु र त्यसको बीचमा मुगा पनि जड्नु अनि त्यस फललाई शक्ति अनुसार पूजा गरेर दक्षिणा सहित साथ अत्यन्त भक्तिपूर्वक ब्राह्मणलाई दान दिनु पर्दछ। हात जोडेर प्रार्थना गर्दा आफ्नो अभिष्ट देवतालाई सम्झेर हे प्रभु म माथि प्रसन्न हुनुहोस् भन्नु। यस्तो व्यक्ति धेरै बाँच्ने, निरोगी, राम्रा राम्रा पुत्र पौत्रादिहरू प्राप्ति गर्दछन् र वंश नटुट्ने सन्तान स्थिर कृति प्राप्ति गरेर मरेपछि स्वर्गमा आनन्द लिन्छन्। जो जन फल त्यागिएका छन् त्यस्ता जनहरू विष्णुको लोकमा पुजिन्छन्। उसले पनि व्रत समाप्तिमा चाँदीको ती फल बनाएर ब्राह्मणहरूलाई दान दिनुपर्दछ। हे युधिष्ठिर, कसैले पनि साउनभरि साग तथा भदौभरि दही अनि असोजभरिमा दुध तथा कार्तिक महिनामा दाल त्याग्नुपर्दछ। यी चार कुरा चारै आश्रममा रहनेले प्रतिवर्ष नै त्याग्नु पर्दछ। पहिलो महिनामा अर्थात् साउनमा सबै मनुष्यहरूले सधैँ शाक व्रत ही दोस्रो महिनामा अर्थात् भदौमा महिनाभरिमा अति उत्तम दही व्रत गर्नै पर्दछ। तेस्रो महिनामा अर्थात् असौज महिनामा दुधको व्रत र चौथो महिना अर्थात् कार्तिकमा दाल नखाने व्रत गर्नुपर्दछ। अर्थात् चतुर्मासभरिमा निषेध गरिएको महिनामा निषेध गरिएको वस्तु हो, खानु हुँदैन। अनि चतुर्मासभरिमा नै कुभिन्डो, राजह, मासह, मुला तथा गाजर अनि चतुर्मासभरि कुनै पनि मनुष्यले कदम कदम उखुको लाङ्क्रो खानुहुन्न, त्याग्नु पर्दछ। अनि मसुरो, धेरै बिहा हुने फल, भन्टा पनि त्याग्नु पर्दछ, खानुहुन्न। हे राजेन्द्र, विचारवान विद्वानहरूले यी व्रतहरूलाई नित्यै अर्थात् सधैँ नै चतुर्मासभरिमा खान निषेध गरेका छन्। विशेष गरेर चतुर्मासमा बयर, अमला, लौका र तित्री त खानै हुन्न, तर भगवान जनार्दन सुत्नुभएको वर्षको 4 महिना चतुर्मासमा पनि अर्थात् पुरानो अमला र धेरै पुरानो तित्री चाहिँ खानु हुँदैन। चतुर्मासको नियम पालन गर्ने बुद्धिमान व्यक्तिले मचानमा या अर्थात् खाटमा सुत्ने काम त्याग्नु पर्दछ। ऋतुकाल नभएकी पत्नीमा गमन नगर्नु। ऋतुकालमा गमन गर्नाले दोष लाग्दैन। चतुर्मासमा मनुष्यहरूले मधुबेली र सहिज अर्थात् सहिजनन त्याग्नु पर्दछ। त्यस्तै भन्टा, कलिन्दा, बेल, डुम्री, भिसटा नामको साग त्याग्नु पर्दछ। यी साग र जस अर्थात् साग र फल जसको भुँडीमा पच्दछ त्यसदेखि हरि अति नै टाढिनुहुन्छ। उपवास तथा रात्रिमा रात्रि अर्थात् राति मात्र खाने गर्नुपर्दछ। एक भक्त राति मात्र खाने, एक भक्त एक छाक मात्र खाने तथा अयाचित थपेको वा मागेको नखाने आदि व्रत गर्नुपर्दछ। जसरी तसरी पनि बिहान बेलुका खण्डित नगरिकन स्नान सन्ध्या आदि गरिकन हरि भगवानको पूजा गर्ने त्यस्ता मनुष्यहरू पनि हरिको लोक प्राप्ति गर्दछन्। जो चतुर्मासभरिमा भगवान विष्णुको प्रतिमाको सम्मुख रहेर गान बाजा आदि गर्दछन् त्यस्ता जनहरू मरेपछि गन्धर्व लोक प्राप्त गर्दछन्। जो जन चतुर्मासभरिमा गुड त्याग गर्ने व्रत गर्दछन् त्यस्ता जनहरू अर्को जन्ममा मिठाई नै मिठाई खान पाउने राजा हुन्छन्। धेरै लामो समयसम्म छोरा नातिको ताती बढिरहन्छ, सन्तान प्राप्ति गर्दछन्। हे राजन, अनि चतुर्मासभरिमा तेल त्याग्नाले राम्रो अङ्ग प्रत्यङ्गको हुन्छ। विशेष गरेर कुसुमको तेल त्याग्नाले शत्रुनाश हुन्छन् अनि महुवाको तेल त्याग्नाले अर्थात् भाग्यको राम्रो फल प्राप्ति गर्दछन्। चतुर्मासभरिमा पिरो, तितो, मधुर, गुलियो, टर्रो, नुनिलो, अमिलो यी 6 रस त्याग्नाले जीवनभरि नै शरीर दुर्गन्ध र विरूप हुँदैन। खाद्य फल फुलको भोग त्याग्नाले स्वर्गमा विद्याधर हुन पाउँदछन् र जो योग अभ्यास गर्दछन् यस्ता प्रकारका ब्रह्मको पदलाई प्राप्ति गर्दछन्। ताम्बुल पान सुपारी त्याग्नाले जो रोगी छ त्यो तुरुन्तै निरोगी हुन्छ। हे राजन, पैतलामा शिरमा तेल नलाउनाले चहकिलो धपक्क बल्ला जस्तो शरीरको धनी गन्धर्व हुन्छ। जसले चतुर्मासभरिमा दही दुध नखाने व्रत लिन्छ त्यस्ता जनहरू मरेपछि गोलोक वैकुण्ठ जान्छन्। भाँडामा पकाएको नखाने व्रत गर्नेले यस लोकमा सुख प्राप्ति गर्दछन्। एक दिन बिराएर उपवास व्रत गर्ने जनहरू ब्रह्मलोकमा आनन्दित रहन पाउँदछन्। वर्षको 4 महिनामा चतुर्मासमा जो नङ रौँ पाल्दछन् अर्थात् काट्दैनन्, हे राजन, त्यो जन एक कल्प वर्षसम्म स्वर्गमा रहन पाउँदछन्। यसमा कुनै पनि प्रकारको संशय छैन। जो जन चतुर्मासभरिमा ओम नमो नारायणाय मात्र जप्ने गर्दछन् ती जनहरू अन्त नभएको अर्थात् नसकिएको पुण्य फल पाउँदछन्। विष्णुको चरण कमलमा धोइराख्ने व्यक्ति कृतार्थ अर्थात् सधैँ सन्तुष्ट रहन्छन्। जो जन चतुर्मासको विष्णुको मन्दिरमा 1 लाख दायाँ प्रदक्षिणा गर्दछन् त्यस्ता जनहरू मरेपछि हाँसका आकारको विमानमा चढेर सोझै भगवान विष्णुको पुरमा जान्छन्। चतुर्मासमा लगातार 3 अहोरात्र उपवास गर्यो भने पनि देवता जस्तै भएर स्वर्गमा आनन्दित लिन पाउँदछन्। हे राजन, चतुर्मासभरिमा अर्काको अन्न नखाने मानिसहरू त देवता नै भइजान्छन्। जो जनहरू माथि 100 श्लोकमा कहिएको जस्तो प्रजापत्याह व्रत चतुर्मासमा गर्दछन् त्यस्ता प्रकारका जनहरू कायिक, वाचिक र मानसिक तिनै प्रकारका सारा पापहरूबाट मुक्त हुन्छन्। यसमा कुनै संशय छैन। जो जन हरि भगवानको शयनमा चतुर्मासलाई तप्तकृच्छ र अतिकृच्छ, कठिन र अति कठिन व्रत गरेर बिताउँदछन् त्यो जन फेरि बारम्बार आउनु जानु नपर्ने परम्परा अर्थात् परम पदमा प्राप्ति गर्दछन्। हे राजन, जो जन चतुर्मासमा का 4 महिनामा चान्द्रायण व्रत गरेर बिताउँदछन् तब त्यस्ता प्रकारका व्यक्तिहरू त्यो जनहरू दिव्य देहको भएर मरेपछि भगवान शिवजीको शिवलोकमा वास गर्न पाउँदछन्। जो जन चतुर्मासभरिमा अन्न खान छोडिदिन्छन् अर्थात् अन्न खाँदैनन् त्यस्ता प्रकारका जनहरू मरेपछि हरिको सायुज्यता प्राप्त गर्दछन्। हरिको पासैमा रहिरहन्छन्। फेरि उसले यो मृत्युलोकमा जन्म लिनु पर्दैन। जो जन चतुर्मासभरिमा भिक्षा मागेर मात्र खान्छ त्यो अर्को जन्ममा वेदमा पारङ्गत विद्वान हुन्छ। अनि हे राजन, जो जन केवल दुध पिएर मात्रै रहिकन अर्थात् पयोव्रत गरिकन चतुर्मास बिताउँदछन् त्यसको वंशको परम्परा कहिल्यै पनि नटुट्ने हुन्छ। हे राजन, चतुर्मासभरिमा पञ्चगव्य मात्रै पिएर जो जन बिताउँदछन् ती जनहरू पनि चान्द्रायण व्रत गरेको फल जस्तै फल पाउँदछन्। दिनत्रयं जल त्यागान्न रोगैरभिभूयते यो मादृ व्रतै पार्थ तुष्टि मायाति केशव। चतुर्मासमा जो जन 3 अहोरात्र पानी नपिउने व्रत गर्दछन् ती जनहरू कहिल्यै रोगी हुँदैनन्। हे राजन, यी यस्ता व्रतहरूमध्येमा जो एउटै पनि व्रत गर्ने गर्दछन् त्यसका उप भगवान केशव भगवान सधैँ प्रसन्न हुनुहुन्छ। विशेष गरिकन अनन्त भगवान जुन दिन क्षीर सागरको बीचमा सुत्नुहुन्छ र जुन दिन बिउजनुहुन्छ त्यस दिनमा जो जनहरू अनन्य मनको भएर उपवास गर्दछन् भनेपछिबाट त्यस्तो पुरुष जन लाई ती गरुडमा बसेर उड्ने भगवानले परम गति अर्थात् फेरि मृत्युलोकमा फर्कनु नपर्ने गति दिनुहुन्छ। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो नारायणाय नमः। जय बोलो हरिशयनी एकादशीको, श्री लक्ष्मीनारायण भगवानको, श्री सत्यनारायण भगवानको।
जय हो, जय हो।